होइन, बिहान क्रिमीमा चाहिँ एकदम दुईवटा लगेपछि। So hey guys, good morning and welcome back to my another video. आज धेरै पछि चाहिँ 6 बजे उठेको छु। सधैँ जस्तो चाहिँ म 7, 7:30 बजे उठिरहेको हुन्थेँ। आज चाहिँ मेरो टेस्ट छ, सो त्यसको लागि पढ्नको लागि उठेको छु। अब एक ग्लास कफी बनाउँछु अनि खाएर म पढ्छु होइन। अनि बिहान बिहान पढ्दाखेरि के हुन्छ भन्दाखेरि दिमागमा अलिक घुस्छ नि त, यस्तो फ्रेस देखिन्छ होइन। बिहान बिहान पढ्नुको छुट्टै मजा छ कि। सो अब चाहिँ म कफी बनाउँछु। अनि कफी पनि रेडी भइसक्यो, पानी उम्लिसक्यो। मेरो कफीलाई चाहिँ केही गर्नु पर्दैन है, ग्लासमा राख्ने, एकछिन सेक गर्ने। सो यही हो मेरो कफीको रेसिपी है। बिहान उठेर एक ग्लास पानी खाने अनि कफी खाएपछि दिन सुरु हुन्छ मेरो। सो अब गाइजहरूलाई चाहिँ म सिधै पढेर भ्याएपछि भेट्छु। आज अलि एकदम सिरियस भएर पढ्नु छ, दिमागमा नि घुसाउनु छ, किनभने इम्पोर्टेन्ट छ नि त। टेस्ट हो, अलिकति राम्रो नम्बर ल्याउनु पऱ्यो। अनि यस दुःख गर्न मन लाग्छ मलाई चाहिँ। पहिला पहिला स्कुल लाइफको जस्तो चाहिँ नहुँदो रहेछ। त्यति बेला चाहिँ जे जे कुरा नि स्किप गर्न मन लाग्थ्यो होइन, धागो तार्नु मन लाग्थ्यो। तर अहिले एज बढेसँगै रेस्पोन्सिबिलिटीहरू धेरै भएपछि चाहिँ फिल हुन्छ जे कुरा नि आफ्नै लागि हो भनेर चाहिँ है। अब पढ्नु पनि आफ्नै लागि हो, बिहान उठ्नुपर्छ भन्नु पनि आफ्नै लागि हो, टाइम म्यानेज गर्नुपर्छ भन्ने पनि आफ्नै लागि जस्तो लाग्छ। जे होस्, उमेर बढ्दै गएपछि चाहिँ सबै कुराहरू चाहिँ होइन आफूले बुझ्दो रहेछ अनि गर्नै पर्छ। अब गरेन भने चाहिँ ढिलो हुन्छ भन्ने हो। अब यो भ्लगिङहरू पनि रेगुलर गरिरहेको छु, लाइक कसैको फोर्सै चाहिँदैन कि, आफ्नै मनबाट सोच्ने हो, गर्ने हो है। सो एकछिनमा भेट्छु म हजुरहरूलाई। अनि अहिले 10:30 भइसक्यो, ठ्याक्कै 4 घन्टा भयो पढ्न लागेको पनि। तर क्लासमा टेस्टहरू दिने बेला चाहिँ अलिक ट्रिकी वेमा हुन्छ नि त क्वेसनहरू। सो त्यो चाहिँ बुझ्नुपर्छ क्या मेन कुरो। अब खानासाना खान्छु नि, एक घन्टा जति फ्रेस भएर बस्छु, यो धेरै कुराहरू सोच्दिनँ। जाने बेला चाहिँ अलिकति फेरि धेरै सोच्यो भने जाने कन्फ्युज हुन्छ क्या दिने बेला। सो एकछिन फ्रेस भएर बस्छु, केही हेर्दिनँ। क्लासमा भेटौँला है, बाई। सो हे गाइज, अहिले चाहिँ होइन टेस्ट दिएर आएको, पास चाहिँ भइन्छ होला भन्ने आशा छ मलाई। अनि भाइको कस्तो भयो?
दाइ, मेरो चाहिँ अब हेर्नुहोस्, 160मा चाहिँ 170 आउला हेर्नु। त्यस्तो भनेर त भन्दिनँ।
170 थियो हाम्रो, 2 घन्टाको टेस्ट थियो है। अनि 100 चाहिँ पास मार्क्स हो। 100 आउँछ कि आउँदैन हो?
हेर्नु दाइ, म पास भयो भने तपाईँलाई म ल एउटा आइफोन गिफ्ट हालिदिन्छु ल।
ए, साँच्ची हो? सो त्यही हो, ठिकै भयो टेस्ट। अब सोचेको जस्तो त अलिक भएन, किनभने बिहान पढेको। कति आयो म देखाउँछु। अब यहाँबाट म डाइरेक्ट जिम जान्छु होइन। ल बाई, सी you माता सीता, bye guys, see you dear. यो महेन्द्र पुल न्यु रोडहरूमा के स्कुटर पार्क गर्नुपर्छ, कहाँ पार्क गरेको कहाँ हुन्छ कि। अब मैले स्कुटरै देखेन, यति तल आइसकेँ म। यति तल चाहिँ राखेको हो जस्तो पनि लाग्दैन है। तलै रहेछ यार भाइ। ए यहाँ रहेछ, त्यो माथि नै रहेछ है स्कुटर चाहिँ। मैले भेटेँ यहाँ। ए सेम हुन्छ है, चिन्नै गाह्रो हुने के। सो हे गाइज, अहिले चाहिँ जिममा आइसकेँ म। सन्डे चाहिँ अलिक मसै आउँछ कि, किनभने स्याटरडे फुल्ली रेस्ट भएको हुन्छ शरीर होइन। सो आज चाहिँ मैले चेस्ट हान्दैछु। सुरुमा चाहिँ यो मैले चेस्टमा इन्क्लाइनमा हान्छु यो मेसिनमा, अनि त्यसपछि चाहिँ डम्बेल प्रेस हान्ने सोचिरहेको छु। अनि एउटा केबल, एउटा पेक डेक, चारवटा सेटभन्दा धेरै हान्दिनँ चेस्टको। So let's go. So hello, अहिले चाहिँ म यहाँ मेरो ओट्स अनि प्लस बटरहरू पनि सकेको थियो कि, त्यो लिन आइरहेको छु। अस्तिदेखि लिन आउँछु भनिरहेको थिएँ, मेसै नमिलेर। अनि कतिले चाहिँ कुन ओट्स लिन्छ बटर भनेर सोधेको थिएँ होइन, आज म त्यो पनि देखाउँछु। पहिला सुरु त म बकेट लिन्छु है। अनि कतिले चाहिँ त्यो जिम हान्यो अनि बाहिरको खायो ठिक हुन्छ भन्छ नि त, म चाहिँ त्यो कुरामा अलिक सहमति जनाउन्न कि। अनि मैले दुई तिनजनालाई देखेको थिएँ कि हामीले जिम पनि हान्छु, मुकबाङ भिडियोहरू पनि गरिदिन्छु यताउति भन्दै थिएँ होइन। त्यो उनीहरूको इन्ट्रेस्ट हो भने चाहिँ it's okay, गर्न मिल्यो। तर अलिकति जिम गरेको रिजल्ट हेर्छु होइन, अनि अलिकति फ्युचरमा सेक्योर बडी मेन्टेन गर्छु भन्दाखेरि चाहिँ जताभावी खाएर चाहिँ हुँदैन कि। मैले चाहिँ यो बटर लिन्छु होइन, तर यो चाहिँ क्रन्चीमा रहेछ। क्रन्चीमा चाहिँ मलाई ठिक हुँदैन कि फेरि, किनभने यो ब्रेसेस छ नि त। मलाई चाहिँ क्रिमीमा चाहिँ एकदम बेस्ट हुन्छ है, सफ्ट। यो चाहिँ एउटा लिन्छु। 1.5 केजीको लग्यो भने पनि 17-18 दिनमा सकिन्छ यार। सो आज चाहिँ म दुईवटा लग्छु। दुईवटा कता छ ओट्स, ठ्याक्क उहाँहरूले मिलाउँदै हुनुहुँदो रहेछ।
म ठ्याक्कै हेर्छु है। यो चाहिँ 1 केजीको होला, मैले चाहिँ यस्तोमा 1.5 केजीको लग्छु कि। सो यो चाहिँ 1.5 केजीको हो है। यो दुइटा लगेपछि 3 केजी हुन्छ कि। 3 केजी चाहिँ मैले लगभग 40 दिन 45 दिनमा सक्छु होइन। अनि मैले डेट्सहरू पनि लिन सकेछ। सो यो दुइटा लग्छु म अहिलेलाई। अनि मैले डेट्सहरू पनि लग्थेँ होइन, तर डेट्सहरू चाहिँ यहाँ उस खालको पाउँछ कि प्याकेटमा आउँछ, दह्रो दह्रो हुन्छ नि त। मलाई चाहिँ त्यसको सिरप ठिक लाग्छ क्या अहिलेको टाइममा, यो दाँतमा नि अड्किन्न अनि सजिलो नि हुन्छ मलाई त्यो खान। अनि कतिले चाहिँ अब यो गर्मी महिनामा जिम जान्छु, यसो वर्कआउट गर्नु पऱ्यो भनेर कुराहरू राख्छ क्या, मलाई पनि सोधिराख्छ, म्यासेज गर्छ। कमेन्टमा त सोध्दैन उनीहरूले, सिधै डिएम गर्छ। ठिकै छ डिएम गरे पनि। अनि भोलिबाट आउनु पर्ला भन्छ, कहिले पैसा सोध्छ होइन, कहिले चाहिँ भने जस्तो कपडाहरू किनेको छैन गर्मीको लागि के लाएर आउने भन्छ क्या। अनि उनीहरूले सोधेको नि लगभग मलाई 1 महिना हुन लाग्यो। कतिले माइन्डसेटमा त्यस्तै सोचिरहेको हुन्छ, भोलि जान्छु पर्सि जान्छु। आज मैले पनि एक्सक्युज बनाएकै बनाएको बनाइ हुन्थ्यो कि। बिहान 6 बजे उठेँ अनि त्यत्रो 3-4 घन्टा पढियो होइन, अनि 2 घन्टाको टेस्ट भयो। मलाई नि एउटा माइन्ड चाहिँ यहाँ आउँदिनँ क्या हो आज भन्ने भइरहेको थियो क्या जिम, तर गएँ, हानियो आइयो। यस माइन्डसेटलाई चाहिँ प्लान बी छ मेरो, आज गर्दिनँ भोलि गर्दिनँ भन्यो भने चाहिँ एक्सक्युज भइरहन्छ कि। त्यही हो, सुरुमा जहिले नि प्लान ए बनाउनुहोस्, जान्छु भनेर माइन्डसेट गर्नु, अनि बल्ल केही समस्या आयो, प्रब्लम भयो, बिचमा अब्सट्याकलहरू आयो भने बल्ल प्लान बी गर्नुहोस् कि। सुरुमै अल्टरनेटिभ राखिदिनुहुन्छ हजुरहरूले, अनि अल्टरनेटिभ राख्न साथ के हुन्छ भनेपछि लेजी हुन्छ कि माइन्ड। यसको कति भयो अहिले म यहाँबाट निस्केपछि भन्छु है। बाई, एकछिनमा भेटौँला। सो 2000 भयो यत्तिको होइन। मान्छेहरूले अब के के खानु दायाँ बायाँ खाइरहन्छ नि त। अब म पनि पहिला अब कतै धेरै पहिला लाइक 3-4 वर्ष अगाडिको कुरा गरौँ न, महिनाभर कमायो अनि लाइक अब हुन्छ नि साथीभाइ भेट्यो, कहिले कसको बर्थडे भने कहिले कसको बर्थडे भन्यो, भेट्यो, हल्का क्लबिङ स्लबिङ गयो, अनि एउटा सानो रक्सी सक्सी फोड्यो भने पनि 4-5 हजार पर्छ क्या। तर हजुरहरूले यस्तो कुरामा अब धेरै नै पर्दैन, महिनाको 3-4 हजार मात्र पनि सेभिङ्स गरेर यस्तो कुरा खानुभयो भने चाहिँ डेन्जर उस हुन्छ कि हजुरहरूलाई वर्थ it लाग्छ कि। पछि अरू कुरामा खर्च भयो भने खर्च भयो जस्तो हुन्छ होइन। यस्तो कुरामा चाहिँ खर्च गर्नुभयो भने पछि वर्थ it लाग्छ। त्यही हो, अहिले एकछिनमा भेट्छु। अब यहाँ बाहिर हल्ला छ के अरे, बिहान पनि स्कुटर खोजेको खोजेको भएको थिएँ, अहिले पनि स्कुटर यहीँ रहेछ, म वहाँ गइरहेको कि। स्कुटर खोज्न चाहिँ लास्ट गाह्रो लाग्छ र मलाई, किनभने झर्न साथ मोबाइल खोल्छु अनि भिडियो सिडियो गर्नु लागेपछि त यादै हुँदैन क्या कहाँनिर स्कुटर पार्क गरेको कहाँनिर निस्केको भनेर है। यो कुरा चाहिँ अलिकति रिमाइन्डर गर्न छ मैले, त्यही भन्न हो। Bye guys. So त्यही हो, अहिले चाहिँ म घर आइसकेँ। मैले अघि भन्न लागेको कुराहरू चाहिँ के हो भन्दाखेरि केही कुराहरू गर्न मन छ भने गरिहाल्नु के। अब यो भोलि गर्छु पर्सि गर्छु भन्यो भने त्यस्तै हो, रिजल्ट भन्ने कुरा झ्याप्पै देखिँदैन नि त। अब मलाई भ्लगिङ गर्न मन छ, म भ्लगिङ गर्दैछु नि त। लाइक मैले भ्युज कति आएछ के आएछ मैले हेरेको छैन। मलाई जिम गर्न मन लाग्छ, म जिम गर्छु, मतलब भएन नि त, केही न केही रिजल्ट आउँदैछ। अनि त्यो गर्न मन लागेको कुराहरू चाहिँ गर्नु। अब चाहिँ मैले यो ओट्स, यो बटर अनि आज चाहिँ यो आँप छ होइन, यसको स्मुदी बनाउँछु कि। यो हाल्छु मैले 3 चम्चा, यो 1 चम्चा, अनि दुध हुन्छ। त्यति हालेपछि जिमबाट आएर चाहिँ हल्का रिलिफ हुन्छ कि। अनि त्यसपछि फेरि केही खानु पर्ला। सो पहिला म यो बनाउँछु है, 1 चम्चा, 2 चम्चा। सो यसमा चाहिँ मैले यो सातु पनि एड गर्न चाहेँ होइन। सो सातु पनि मैले 2 चम्चा मिसाउँछु यसमा, 1 चम्चा। अनि कतिलाई चाहिँ अब डाइट के खाने भन्ने सोच हुन्छ नि त, कतिले सोचिरहेको हुन्छ, कतिले म्यासेज पनि गरिरहेको हुन्छ, डाइट के खाने, जिम जान मन लाग्छ, जिम गएपछि डाइट खानालाई केही हुँदैन भन्छ कि। त्यस्तो धेरै कम्प्लेक्स तरिकाबाट सोच्नु पनि पर्दैन है। लाइक त्यही हो, अब घरमा जे जे अभाइलेबल हुन्छ त्यो खानु होइन पहिला कुरा त। प्लस बाहिरको खाना चाहिँ अलिकति बन्द गरिदिनु के, बाहिरको खायो भने चाहिँ अलिक जिम गरेको त्यो भ्यालु हुँदैन कि। अब हजुरले दिनमा होइन 1500 2000 क्यालोरिज बर्न गर्नु होला अरे मोटाउन घट्न मन लाग्नेलाई, अब मोटाउन मन लागेकोलाई फेरि खाना पर्छ होइन। तर त्यत्रो वर्कआउट गर्नुहुन्छ अनि चिल्लो खाएर फ्याटलाई फेरि इन्क्रिज गरेर के काम त नि होइन, त्यस्तो टाइपको वेट गेन गरेर मसल गेन गर्ने हो। त्यही भएर अलि हेल्दी खानु, यही ओट्सहरू खाँदा हुन्छ होइन, घरमा पकाएको आइटमहरू, फ्रुट्सहरू अनि अन्डाहरू खानु, इजी कुराहरू खाँदा हुन्छ। सो म यति बनाउँछु अनि खाएर फेरि कुरा गरौँला हामी है। सो त्यही हो, आजको चाहिँ यो बवाल बनेछ है, म्याङ्गो टेस्ट आएको छ क्या। अनि एउटा अन्डा। जे होस् मलाई चाहिँ त्यो टेस्ट यस्तो चाहिन्छ त्यस्तो चाहिन्छ बवाल चाहिन्छ भन्ने छैन कि, हेल्दी हुनु पऱ्यो होइन एउटा कुरो, अनि भोक लागेको बेला पेट भरिनु पऱ्यो। अनि ओभरअल चाहिँ माइन्डसेटै रहेछ, अब मिठो मिठो खान्छु भनेर बसेर मिठै खान मन लाग्छ। अब यो टाइममा हेर्नु न मलाई यहाँ बत्ती पनि गइदियो, यो ब्रेसेसले यस्तो गाह्रो भएको छ होइन। अब मेरो डाइटमा दुई तिनवटा कुराहरू घटिसक्यो कि त्यो गाह्रो कुराहरू केही खानै मिल्दैन। जस अब चाहिँ मैले एउटा लिस्ट बनाएर डाइटहरू पनि बनाउन छ, अलि हेल्दी होस्, प्रोटिन पनि इन्टेक होस्। अहिले प्रोटिन इन्टेक पुऱ्याउन पनि गाह्रो भएको छ, मासु पनि खान मिल्दैन खासै राम्रोसँग, बोइल गरेर खाऊँ भने नै अड्किने। सो त्यही हो, अब चाहिँ यस्तै स्मुदीहरूलाई चाहिँ अलिकति एक्स्ट्रा प्रायोरिटी दिएको छु। अब भ्लगिङ पनि यही हो, अब भ्युजको पछाडि नभाग्ने कि, अब भ्युज भन्ने कुरा आउला नआउला, तर मैले चाहिँ अब दुईजनालाई, तिनजना, पाँचजनालाई इन्फ्लुएन्स गर्न सक्यो भने पनि त्यस्तो टाइपले चाहिँ अब भ्लग गर्ने सोचिरहेको छु होइन। किनभने इन्टरटेन गर्नेहरू पनि टन्नै छ, तर मेरो भ्लगमा नि इन्टरटेन होला, तर साथै एउटा नलेज, एउटा एजुकेसन पनि दिन चाहन्छु कि अबदेखि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको मेन मोटिभै अब त्यही हो, इन्फ्लुएन्स गर्न सकौँ भन्ने हो। अब चाहिँ अलिकति भ्लगलाई पनि त्यही अनुसार जान्छु, हजुरहरूले साथ दिनु। अब यो खान्छु अनि एडिट गर्नु छ, भोलिबाट फेरि हेरौँ। अहिले नयाँ माइन्डसेट, नयाँ आइडिया। अब मैले चाहिँ जस अहिलेको टाइममा चाहिँ सबै रिसर्च गरेर चाहिँ अलिक बबाल वेमा आउँछ अझै। अहिले त जस क्यामेरा खोल्यो भने नर्मली हजुर हामी चाहिँ यहीँ फेस टु फेसै बोलेछु जसरी कुराहरू सेयर गर्न सक्छु। अब त्यही हो, आफूले आफूलाई निखार्ने हो, अझै बेटर हुँदै जाने हो। आज गाह्रो होला, भोलि गाह्रो होला, आज अलिकति नजान्ला, भोलि अलिकति नजान्ला, जे होस् गर्दै गएपछि चाहिँ आउँछ कि। त्यही भएर हजुरहरू पनि केही गर्ने सोच्नु भएको छ भने क्यामेरा उठाउनु, झ्यामझुम भिडियो गर्नु, स्योर रिजल्ट आउँछ। मलाई त जे होस् अब अहिलेको टाइममा सब्सक्राइबर गेन नभए नि, भ्युज गेन नभए नि, एउटा कुनै ठाउँमा गयो भने ढुक्क भएर बोल्न सक्छु होइन, कुनै मासमा एउटा स्पिच दिएँ भने पनि दिन सक्छु जस्तो टाइपको कन्फिडेन्स चाहिँ छ कि। यस भ्लगिङले चाहिँ यति कुरा चाहिँ मलाई सिकाउँदैछ, माइन्डसेट स्ट्रङ बनाउँदैछ होइन। माइन्डसेट हो मान्छेको स्ट्रङ हुनुपर्ने, गर्दै जाने हो, दिनमा जति कुरा गर्न सक्छ गर्ने हो, खाली समय राख्नु भएन। मेन कुरा भनेको एउटा प्रोडक्टिभ काहीँ न काहीँ लगाउनु पर्यो। बाई।